पहिला एउटा बिहानी थियो जुन हाँस्दै जान्थ्यो, तर अहिले यस्तो रातहरू छन् जुन सुत्ने कोसिसमा नि बिहानी हुन्छ। आँखा चिम्लेर तिमीलाई आफ्नो सम्झे, आँखा चिम्ल नै पर्ने भयो तिमीलाई बिर्सिन पनि।
होइन, कति ढिलो उठेको हो आज त? बुहारी मान्छे भएर यतिखेर उठ्ने? हेर त त्यहाँ घाम डाँडामाथि आइसक्यो। बेला उठेर लिपपोत गर्नु पर्दैन? खैन भयो क्या अलक्षिणे,
आज उठ्न अलिकति ढिला भएछ आमा,
तैँले कहिले चाहिँ चाँडो गरेकी छस् र? अरूका बुहारीहरू बिहानै उठेर घर लिपपोत गरी वरिकन गोठको काम भ्याएर पनि बारीमा पुगिसक्यो होला। तेरो चाहिँ बाना जहिले पनि।
अब सकिन लाग्यो आमा।
के को आमा? सासूलाई आमा भन्छेस्? तैँले यो घर पाइलो टेकेदेखि कुनै कुरा पनि राम्रो भएको छैन।
मलाई किन सधैँ यस्तो भन्नुहुन्छ आमा? म निर्दोष छु।
ए त निर्दोष छस्? मेरो छोरा त कपलाक्कै खाइस् खाइस्, अब के मलाई पनि खाना आँट्यो कि? होइन, अरू त पोइ मरेपछि पोइला जान्छन् त, यो त पोइला पनि जान्न। कति दुःख दिन सक्यो क्या मलाई, बरु एउटा टिपेर पोइला गइदियो हुन्थ्यो नि। खैन भयो के अलक्षिणे,
समयले हामीलाई टाढा बनायो। उहाँले मलाई छोडेर जानुभयो, तर पनि मैले आफ्नो धर्म छोडेकी छैन, किनकि उहाँको हातको मंगलसुत्र र सिन्दुर मलाई छोडेर जानुभएको छ। म जति बाँच्छु उहाँकै लागि बाँच्छु।
तेरो भाग्य राम्रो भएको भए त यो घर सबै राम्रो हुन्थ्यो नि। किन मैले मेरो आफ्नै छोरो गुमाउनु पर्थ्यो र?
सबै कुरा भाग्यलाई दोष नदिनुहोस् आमा। मैले तपाईँलाई कहिले पनि नराम्रो सोचिनँ, तर तपाईँले म माथि किन यति धेरै अत्याचार गर्दै हुनुहुन्छ?
धेरै मुख नचला है, अझै मुख चलाउँछस्। थुतुनो बढी चलाइस् भने तेरो मुख सुख च्यातेर काना पुर्याइदिउँला नि। छिटो छिटो गरेर यो लिपपोत गर, अनिखेर बारीमा काम गर्न जानुपर्छ। भोलि अझ थुतुनो चलाएर बस्दिरहेछ।
गलाको पासोले त बरु एकै पटक मार्थ्यो होला, तर त्यो तिखो वचनले त पलपर मार्दो रहेछ। हे भगवान, तिमीले मलाई कुन दिनको सजाय दिँदैछौ? मेरो श्रीमान बित्नु भएदेखि मेरो मुहारमा खुसी देख्न चाहेनौ होइन? बरु सक्छौ भने मलाई पनि मेरै श्रीमान भएको ठाउँमा पुर्याइदेऊ।
आमा,
के भएर छोरी?
खाना के बसाल्ने हो?
चामल बसाल्दै गर्न।
बोरामा त चामलै सकिया रहेछ आमा।
हे भगवान, यो पैसो पनि कहाँ कहाँ पुर्याउनु मैले? नसक्ने भएँ बाबै, नसक्ने भएँ। जुना जान त निर्मला कहाँ गएर एक मानो चामल पैँचो लिएर आइज।
हुन्छ आमा, म गएको है।
हुन्छ हुन्छ जा। घरमा सबै कुरा सकिए जस्तो छ। पैसाको अभावमा गरिबीको छानोमुनि बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ। दुई चार पैसा कमाउँछु भनेर गएका श्रीमान पनि बेखबरै भए। अब म कसको आधारमा बाँच्ने होला?
पिर गरेर हुन्छ त? यो सबै पहिल्यै ख्याल गर्नुपर्ने कुरा हो नि।
यो केही होइन, सब तिमीले पुलपुल्याएर यस्तो भयो।
हो, राम्रो काम गर भने मेरो छोरो भन्ने, अनि नराम्रो काम गर भने मैले पुलपुल्याएर हुन्छ। कुरा सुन्दा पनि
तिमीले गर्दा नै हो त, मैले के भन्नु?
कसरी हुन्छ मैले गर्दा? राम्रोसँग नपढेर फेल हुनु चाहिँ यो गोरु, अनि दोष चाहिँ मलाई लाएर हुन्छ?
भयो त बुवा मम्मी, कति गराउनु भएको के? यो त टेस्ट त हो, फाइनलमा राम्रो गरिहाल्छु नि।
गरिस् राम्रो, राम्रो गर्ने पारा त देखिहाल्यो नि। कुन दिन हली भएर बस्छ अनि थाहा पाउँछस्।
नमस्ते आन्टी, नमस्ते अङ्कल।
नमस्ते नमस्ते। होइन ए जुना, के लिन आइस? हातमा कचौरो पनि रहेछ त।
आमाले निर्मलाकोमा गएर एक माना चामल पैसो लिएर आइज भनेर पठाउनु भयो, त्यही भएर आएकी।
होइन, कति माग्न आउँछ है तिमीहरू माग्नेका सन्तान। अस्ति भर्खर एक डाडु चिनी पैसा लगाएको अझसम्म फिर्ता ल्याएको छैन, फेरि चामल माग्न आइस। लाज शरम नभएकाहरू,
हेत्तेरी कति कराइरहेको, समस्या परेर आएको त होला। एक मानु चामल पैँचो दिएर पठाइदिए भइगयो नि।
चुप लाग्नुहोस्। तपाईँलाई केही थाहा छैन, घर व्यवहार मैले चलाउनु परेछ, तपाईँलाई बिचमा बोल्न कसले लायो?
ओए उठ, दिउँसो दिउँसो सुत्न लाज शरम छैन? के दिउँसो सुतेर बसेकी?
कस्तो टाउको दुखेको थियो आमा, त्यही भएर एकछिन सुतेको।
टाउको दुखेको थियो आमा, होइन मेरो त डर मानिनस् मानिनस्, गाउँ समाजको त अलिकति भए पनि डर मान्नुपर्छ नि। यसरी कति दिन चल्छ?
खै के भो के भो आमा, एक्कासी टाउको दुखेर आयो।
टाउको दुखोस् कि तेरो मुटु नै फुटोस्। होइन, कुन चाहिँ बुहारी घरमा लम्पसार परेर सुतेर बस्छन् अनि सासूले चाहिँ काम गरिरहन्छन्? हँ, तेरो मात्रै टाउको दुख्छ, मेरो चाहिँ टाउको दुख्दैन? जा तुरुक्क गएर एक भारी घाँस लिएर आइज, काम गरेपछि त्यस्ता टाउको साउको दुखेको सबै हराउँछ। यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसको ससुरो बनाउँदो पनि सहर जान्छु बुढी भनेर गएको अहिलेसम्म फर्केर आएको होइन। यहाँ आफूलाई कति गाह्रो छ, आफूले पनि बिना छोराको बुहारी पालेर राख्नु परेछ। मैले जानास् तँलाई।
हेर हेर, साइद बिगार्न आकी रित्तो डोको बोकेर।
के कुरा गर्नुभएको दिदी? घाँस काट्न जाँदा डोको त रितो भइहाल्छ नि।
यो मैले भनेको हो र, बुढापाकाले भन्दै आएको कुरा हो। यसो यताउता हिँड्दाखेरि रित्तो डोको, रित्तो गाग्रो अनि विधवा आइमाईको अनुहार देख्यो भने सायद पर्दैन अरे।
त्यसो भए म जस्ता एकल महिलाहरू हजुरको साइत बिग्रिन्छ भनेर बाटै हिँड्न छोड्नु त।
हेर यसले बोले कि होइन, तँमा के कमी छ र? बरु एउटा स्वास्नी पहिला गएको मरेको एउटा केटा मान्छे खोजेर सुटुक्क पहिला गए त भइहाल्यो नि।
एउटी नारी भएर अर्की नारीको समस्या बुझ्न सक्नु भएन है दिदी तपाईँले। मलाई बिहे नै गर्नु छैन, म किन पहिला जानु?
हेर, तेरा यस्ता दार्शनिक कुरा सुन्नु छैन मलाई। पसल जान भनेर हिँडेको साइतै बिग्रियो। यस्ताको अनुहार त देखियो।
हे भगवान, यो समाजको मान्छेलाई हेर्दा एक मिनट पनि बाँच्न मन लाग्दैन। मैले यो समाजलाई कुरा बुझाउन नसकेको हो कि या यो समाजले मलाई बुझ्न नसकेको हो? चोट लाग्ने मान्छेलाई मात्र थाहा हुन्छ चोटको पीडा, हेर्नेलाई के थाहा हुन्छ र?
यसो यताउता हिँड्दाखेरि रित्तो डोको, रित्तो गाग्रो अनि विधवा आइमाईको अनुहार देख्यो भने सायद पर्दैन अरे। पसल जान भनेर हिँडेको साइतै बिग्रियो। यस्ताको अनुहार त देखियो।
घरमा आमा भोकाइसक्नुभयो होला, मलाई पनि भोक लागिसक्यो। त्यो निर्मलाले पनि नराम्रोसँग भने, अब के पो गर्ने होला? यो जिन्दगी पनि खानाको लागि मात्रै सङ्घर्ष गर्दा गर्दै सकिने भयो।
जुना, मलाई माफ गरिदेऊ है।
किन राज, तिमीले त्यस्तो के गल्ती गरेका छौ र माफी नै माग्नुपर्ने?
मेरो आमाले तिम्रो चित्त दुखाउनु भयो, चामल पनि दिनु भएन, त्यसैले आमाको तर्फबाट मलाई माफ गरिदेऊ है जुना।
मलाई यस्तो भनेर लज्जित नबनाऊ राज। तिम्रो घरमा माग्न जानु मेरो नै गल्ती थियो। यो समाजमा गरिब भएर बाँच्नु पनि निकै चुनौती रहेछ। छिमेकीहरू चाहिने भनेकै समस्या पर्दाखेरि हो, तर यहाँ त छिमेकीबाटै झन् समस्या थपियो।
तिमीलाई पनि थाहा छ त जुना, मेरी आमाको बानी। मलाई पनि आज नराम्रोसँग गाली गर्नुभयो।
गाली गर्नुभयो रे? किन राज, मैले गर्दा हो?
तिमीले गर्दा होइन नि जुना, हेर न मेरो यसपालिको एक्जाम नै बिग्रियो, त्यसैले हो।
पिर नगर राज, राम्रोसँग पढ, अर्को पटकको एक्जाममा राम्रो नम्बर ल्याउनु। के गर्नु, आफूले त पढ्न पनि सकिएन। मेरो घरको आर्थिक अवस्था तिमीलाई थाहा छँदैछ।
मेरो घरमा मम्मी नभएको बेला आऊ न, तिमीलाई जति चामल चाहिन्छ त्यति दिन्छु।
हेर राज, हामीले त्यस्तो गर्नु गलत हो। पछि तिम्रो मम्मीले थाहा पाउनुभयो भने मेरो कारणले गर्दा तिमीले समेत सजाय भोग्नुपर्छ।
अब के गर्छौ त तिमी, घर जान्छौ?
कहाँ जानु र खै, म गएको ल राज।
मायालुको माया मिठो, न्यानो न्यानो काख।
वाउ, गीत त दामी गायो, अनि भारी पुग्यो त।
तपाईँ को हो?
म को हुँ के हुँ अहिले छोडिदेऊ न, तिमी यति बुझ, म तिमीलाई माया गर्ने मान्छे।
म त परिवार, गाउँ समाज र भाग्यले ठगिएकी एकल महिला हो। मसँग भेट्दा, मसँग बोल्दा सायद बिग्रिन्छ भन्छन्। तपाईँ पनि कता जान लाग्नु भएको हो? जानुहोस् आफ्नो बाटो, फेरि तपाईँको पनि सायद बिग्रेला।
हेर मन्जु, म तिमीलाई राम्रोसँग चिन्दैछु अनि तिम्रो बुढालाई नि राम्रोसँग चिन्दैछु। म चाहन्छु यो समाजको मुखै बन्द गरिदियो।
के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? मैले त बुझिनँ नि।
बुझ्नै पर्दैन नि, सिधै छ त, तिमी मसँग बिहे गर अनि तिमीलाई यो समाजमा नराम्रो देखाउनेको मुखै बन्द हुन्छ।
तपाईँ मसँग यस्तो नचाहिने कुरा नगर्नुहोस् है। मैले तपाईँलाई चिनेकी पनि छैन, र तपाईँसँग बिहे पनि गर्नु छैन।
चिनजान त बिस्तारै गर्दै गरौँला नि, किन पिर गर्छौ? बाई the way, मेरो नाम भैरे हो। हेर मन्जु, मसँग बिहे गर्यो भने तिमीलाई म रानी बनाएर राख्छु। तिमीले केही काम गर्नै पर्दैन, तर बिहेभन्दा अगाडि हल्का चेक त गर्नै पर्यो नि। नडराउ न बेबी, आउ न बरु माया प्रेमको कुरा गरौँ। मैले भनेको किन नमान् तैँले? मैले तँलाई कति भने, मैले तँलाई कति भने, मैले तँलाई किन, मैले भने।
मन्जु दिदी, गाउँलेहरू आउनुहोस् न, मन्जुले हातमुख गरेछ कुन चाहिँले। गुहार मन्जु दिदी प्लिज।
मन्जु दिदी, हजुरलाई केही त भएन नि?
केही पनि भएन नानी, समयमै तपाईँ आउनु भएर मेरो इज्जत जोगियो, नत्र भने त्यो राक्षसले आज मलाई छोड्दैन थियो। मलाई त अझै पनि डर लागिरहेको छ नानी। साँच्ची त्यो मान्छे कहाँको भनेर तपाईँले चिन्नु भएको छ?
मैले पनि त्यस्तो राम्रोसँग त चिनेको छैन दिदी, तर त्यो मान्छे पल्लो गाउँको हो। चिन्ता नगर्नुहोस् दिदी, हाम्रा गाउँका सारा मान्छेलाई भनेर यसको घर पत्तालाई यसलाई कारवाही गर्नुपर्छ।
बिन्ती छ बहिनी, त्यसो नगर्नुहोस्। यो कुरा तपाईँलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। तपाईँले गाउँले र मेरो घरमा भनिदिनु भयो भने मलाई नै दोषी देख्छन्, मलाई नै घरबाट निकालिदिन्छन्। त्यसैले बिन्ती छ, त्यसो नगर्नुहोस्।
अनि त्यसो भनेर यस्तो अन्याय अत्याचार सहेर बस्ने त दिदी?
हो बहिनी, कुनै परिस्थिति यस्तो हुन्छ जुन कुरा गर्दा आफूले घर परिवार समाज छोड्नुपर्ने हुन्छ। यदि यो कुरा हामीले गाउँलेलाई गर्यो भने सारा गाउँलेले मलाई गलत साबित गर्नेछ।
म बोल्छु नि दिदी तपाईँका लागि, म छु त।
भो छोडिदिनुहोस् बहिनी, मेरो बारेमा बोल्दा तपाईँलाई भोलि अप्ठ्यारो पर्न सक्छ। म चाहन्न कि भोलि मेरो कारणले कसैलाई सजाय भोगोस्।
त्यसो होइन दिदी, म कसैलाई पनि केही भन्दिनँ। हिँड्नुहोस् घर जाउँ बरु।
मेरो बारी नै पुगेको छैन।
त्यसो भए म घाँस काटिदिन्छु।
होइन, कहाँ गएछ यो जुना? भोक लागिसक्यो, चामल लिन गयो कि मान्छे अहिलेसम्म आउँदिन त। अब कतिखेर ल्याउने हो, कतिखेर पकाएर खाने हो?
आमा,
होइन ए जुना, खोइ त चामल, रित्तो कटौरा लिएर आइछस् त।
निर्मला आन्टीले चामलले दिइनन्, उल्टै गाली गरिन्। पहिला लगेको एक डाँडु चिनी पैँचो अहिलेसम्म तिरेका छैनस् भनेर झपारिन्। अब के गर्ने होला आमा?
खोइ के गर्ने गर्ने छोरी, चिनी पैँचो त ल्याएको, मैले त भुसुक्कै बिर्सेछु, भरेतिर लैदिलिस् नि। बरु अहिलेको छाक तार्न पो मुस्किल भयो त, फेरि कसकोमा पठाउँ तँलाई?
अब त म जाँदिनँ है आमा, बरु खानै खान्न।
नरिसा न जुना, नरिसा, खैले कटौरा, म गएर चामल खोजेर ल्याउँछु, तैँले यो तरकारी काटेर पकाउँदै गर।
उड्न चाहन्थे चरी झैँ आकाशमा, तर गरिबीको खाडलबाट कहिले निस्किन सकिन। सुनेकी थिए दुःखपछि सुख आउँछ भनेर, तर मेरो जिन्दगीमा त सुखको एक क्षण पनि महसुस गर्न पाइनँ। धिक्कार छ मलाई, एउटी आमालाई पनि सुखमा राख्न सकिनँ।
गरेर आएको निर्मला, टाढै पुगेर हो क्या?
जान त टाढे के हुनु दिदी, त्यही बजारसम्म सानो काम थियो र पुगेर आएको थिएँ। जाने बेलामा तपाईँको त्यो बुहारी भनाउँदीलाई बाटोमा भेटेको थिएँ, सायद बिग्रेर कामै बनेन नि।
ए हो र, त्यही त नि बहिनी, त्यसले त मलाई साह्रै दुःख दिएकी, कहीँ जाँदा पनि जाँदिनँ, के पो गर्ने होला हौ?
त्यसलाई त तपाईँले पुलपुल्याएर हो क्या दिदी, त्यसलाई त जति सक्दो दुःख यातना दिनुपर्छ, सहनै नसकेपछि भागिहाल्छ नि भने।
मैले त्यसलाई अनेक गरेँ, मेरो केही पार लागेन। अब के पो गर्ने होला बहिनी? मलाई त त्यसको एक मिनट पनि अनुहार हेर्न मन छैन भने।
त्यसो भएदेखि यसो गरौँ, अनि त्यसो भएपछि भइहाल्छ नि भने।
अँ सही हो, अब यो तरिकाले चाहिँ केही हुन्छ कि जस्तो छ है।
मलाई त लाग्छ सीता, यो तरिका त फेलै खाँदैन।
हेर निर्मला, मलाई त हेर, यो बुहारी भनौतीलाई घरबाट निकाल्न पाएदेखि आनन्द हुन्थ्यो।
हे तेरी, पिर नगर्नु न, मैले भनेको जस्तो गर्नु भइहाल्छ नि।
हुन्छ हुन्छ बहिनी, अब म तिमीले भने जस्तै गर्छु। म लागेँ है।
हुन्छ, म पनि जान्छु।
ल।
मन्जु
नमस्कार दिदी।
नमस्कार नमस्कार, के गर्दै बसेछौ र?
भर्खर घाँस काटेर लिएर आएको अनि एकदमै पानी प्यास लागेर पानी खाँदै थिएँ।
ए हो र?
हजुर।
अनि साँच्चै मन्जु तिम्री सासू खै र, देखिन्निन् त?
खै दिदी, म घाँस काटेर आउँदा ढोकामा चुकुल लगाइरहेको थियो, खै कता पो जानुभयो? अनि हजुर के कति कामले आउनुभयो?
खै के भन्नु र मन्जु, खाना पकाउनु लाएको घरमा एक मुठी पनि चामल रहेनछ। छोरीलाई निर्मलाकोमा पठाएको, रित्तै कचौरा लिएर आई। साह्रै भोक लाएर यसो चामल पैँचो दिन्छौ कि अलिकति भनेर आएकी। हेर न, अहिलेको छाकलाई साह्रै गाह्रो भयो। एक माना चामल पैँचो देऊ न, बरु एक दुई दिनमा ल्याइदिउँला है।
हजुर समस्या नै परेर आउनुभएको रहेछ। हेर्नु न, घरमा सासू नै हुनुहुन्न, फेरि मैले दिउँ भने म हुँदाहुँदै त किन बाठी बाँकी भनेर उल्टै मलाई कराउनुहुन्छ। के गर्नु दिदी, तपाईँलाई मेरो सासूको बानी थाहा छँदैछ।
हुन त तिमीले भनेको कुरा ठिकै हो मन्जु। अब यस बेला भइसक्यो, भोक लागेको छ, खाना खाने बेला चामल खोज्दै हिँडेछु। आफूलाई त पेट पिरो भएर भोकले हिँड्न पनि कति गाह्रो भएको छ।
मैले तपाईँको समस्या बुझेँ दिदी, तर कसरी दिउँ? मैले पनि सासूको वचन सुन्नुपर्छ।
हेर मन्जु, मेरो कारणले गर्दा तिमीलाई अप्ठ्यारो नपरोस्। त्यसो भए यसो गरौँ न है, यही बेलामा तिम्रो सासू पनि घरमा रहेनछन्, यही मौका छोपेर देऊ न है। बरु मैले पछि फिर्ता ल्याइदिँदा पनि तिम्रो सासू नभएको मौका पारेर ल्याइदिउँला नि।
फेरि मेरो सासू आमाले थाहा पाउनुभयो भने मलाई घरबाटै निकालिदिनुहुन्छ।
कसरी थाहा पाउनु र? मैले भन्दिनँ क्यारे, तिमीले भन्ने कुरै आएन।
म एकछिन घरमा नहुँदा के हुँदैछ यहाँ? के हो यो सब?
शान्ति दिदी एक माना चामल पैँचो लिन आउनुभएको थियो, एक दुई दिनमा दिनुहुन्छ अरे।
ए, म जिउँदो हुँदा हुँदै मेरै घरमा तेरो शासन होइन? तँलाई कसले चामल दिनु भन्यो? अब त हुँदा हुँदा तैँले मेरो टाउकोमै टेकी छैन। हेप्न पनि कति हेप्न सके कि लाज शरम भन्ने अलिकति पनि छैन तँलाई अलक्षिणी। आफूलाई भने यहाँ कहाँबाट कसरी पुर्याउँ भन्ने छ, ऊ भने दानी भएर गाउँले चामल दिँदै रहेछ। मेरो घरमा चामल सिद्धियो भने कसले ल्याउँछ? के तेरा बाउले ल्याउँछ कि तेरो मरेको पहिले ल्याउँछ? होइन, किन बोल्दिनस् भने? अझ बोल्दिनस्?
अब तेरी आमाले तैँले र मैले भनेको मान्छे त त्यसको बानी तँलाई राम्रोसँग थाहा छँदैछ।
खै बा, मैले आमालाई बुझाउनु नसके हो कि आमाले मलाई बुझ्नु नसकेको हो?
बिचरी त्यो जुन एक मानो चामल माग्न आएकी थिए, खुरुक्क दिएर पठाइदिए भए त भइहाल्थ्यो। कमसे कम तिनीहरूलाई एक छाक त टर्थ्यो। त्यसको घरमा नि त समस्या भएर आएकी हुँदो।
के गर्ने बा, आमाले हाम्रो कुरै सुन्नुहुन्न।
अब त्यसको कुरा गरेर के साध्य? गाउँको मान्छेलाई मान्छे गन्दिन, त्यसको दिमागमा के पसेको छ?
होइन ए, के कुरा गरेर बसिरहेको यो पिँढीमा? बरु घरको काम पनि त यसो गरिदिएको भएदेखि हुन्थ्यो नि।
काम त गरौँला नि, आउनुपर्छ, थाकेर आएको होला। जा बाबु पानी लिएर आइज मम्मीलाई।
हस् बा।
आइया, थकाइ त यति लाग्यो र भनेको।
अनि तिमी गएको काम बन्यो त?
कहाँबाट बन्नु नि? त्यो बिहान जाँदाखेरि मन्जु भन्ने अलक्षिणी आइमेलाई बाटोमा भेटेको थिएँ। कहाँबाट काम बन्थ्यो र? बिग्रिहाल्यो नि। मलाई त पहिल्यै लागेको थियो यसको अनुहार देखियो अब मेरो काम बन्दैन भनेर, भनेको जस्तै भयो नमन्दै।
कस्तो कुरा गर्छौ, त्यस्तो पनि हुन्छ र?
हुन्छ कि हुँदैन तपाईँलाई के थाहा? मलाई राम्रोसँग थाहा छ।
आमा पानी लिनु।
जुना, के थपौँ छोरी तँलाई? तरकारी कि खाना कि?
मलाई सबै पुगिसक्यो आमा, हजुरले थपेर खानु न।
मलाई पनि भयो, आज त टन्न खाइयो, भोलि कहाँबाट के ल्याएर खाने हो? यसो एक बोरा जति चामल ल्याउनु पानी हुन्थ्यो, पैसो छैन, के गर्ने होला?
यसो 2-4 दिन आमा छोरी नै कसैकोमा खेतालो जान पाए घरमा रासन पानी पनि ल्याउनु हुन्थ्यो है आमा।
हुन त हुन्थ्यो के छोरी, कसले बोलाउला र? ए मन्जु, हामी त भात खाँदैछौँ, बस।
बस्नु न भाउजू, ऊ त्यो पिर्का तानेर। के कति काम ल्याउनु भएको नि आज हाम्रो घरमा?
खै के भनौँ जुना,
मन्जु, निकै निराश देखिन्छौ, के भयो र? कि तिम्री सासूले आज पनि कुटपिट गरिन् र?
कुटपिट गरे त सहन्थ्यो बरु, तर
तर के भाउजू?
हेर्नु न, मलाई त सासूले अहिले नै गएर चामल लिएर आइज भन्नुभयो।